एक्लै एक्लै हात धोएको? हातले खाने माम? खै मलाई चाहिँ पानी छैन?
छैन।
देऊ न मलाई। यहाँ हाल। साबुन देऊ। किन एक्लै एक्लै हात धोएको? आजदेखि चाहिँ रोनिस पनि एक्लै छ है, साथीहरू मौला गइसकेको छ। अब एक्लै खेल्ने, एक्लै हाँस्ने, एक्लै रुने, ल ल एक्लै रमाउने। ल अब चाहिँ हामी बल खेल्न जाँदैछौँ। सो आज धेरै दिनपछि होइन, सोल्टीहरू चाहिँ जाँदै हुनुहुन्छ डेली, म चाहिँ धेरै दिनपछि जाँदैछु। So hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ बिहानै खोलिदिँदैछु मम्मीसँग होइन। अनि गाईलाई खोलिदिएको, फेरि कसले पनि मजाले खाँदैन गाई, के खालको हो, पुरा एकदम मिठासे मिठासे भएको छ गाई चाहिँ। सो अनि अहिले चाहिँ म बिहानको खाना खाएर अब घाँसमा जानु लागेको। के गरेको? के गरेको? के हो त्यो? चाबी हो। चाबीले के गर्छ? ट्याक्सी खोल्छ? घरको सुरक्षा गर्छ होला नि हौ, ट्याक्सी खोल्छ अरे। आजदेखि चाहिँ रोनिस पनि एक्लै छ है, साथीहरू मौला गइसकेको छ। बिजोक अब एक्लै खेल्ने, एक्लै हाँस्ने, एक्लै रुने, ल ल एक्लै रमाउने। हस्, अब चाहिँ म घाँस काट्नु लागेँ होइन। सो अब घाँस चाहिँ किन काट्नु जाँदैछु, मतलब अरू बेला चाहिँ म घाँस काट्थिनँ होइन, आज चाहिँ घाँस काट्नु किन जाँदैछु भने हाम्रो भाउजू चाहिँ माइत जानुभएको छ होइन। एकजना भाउजू चाहिँ, दुईजना हुनुहुन्छ अहिले घरमा चाहिँ होइन, घरमै नछुटिकन बस्नु भएको। अनि एकजना चाहिँ माइत जानुभएको छ। अनि मतलब काम थपिन्छ नि त अलिक घरमा। सो अनि अब म चाहिँ अब अर्को भाउजू चाहिँ घरमै खाना सब्जी गर्नुहुन्छ, अनि म चाहिँ घाँस काटिदिन जाँदैछु। अब अरू अरू काम पनि गर्नु छ होइन, सो त्यसलाई छोडेर म चाहिँ घाँस काट्नु जाँदैछु। र आजकल चाहिँ मौसम पनि एकदम खराब खराब छ होइन, बिग्रिएर पुरा धुम्म धुम्म भएर पानी मात्रै परिरहेको छ आजकल चाहिँ। के भएको हो यस्तो? गाइस अब चाहिँ जङ्गलतिर हल्का घाँस पलाउने सिजन पनि आयो होइन। सो हल्का हल्का पलाउँदैछ, तैपनि घाँस चाहिँ अब पलाइसक्दाखेरि सकिसक्छ होइन। अब सबैको घरमा गाईबस्तु पालेको हुन्छ, अनि कहाँबाट पुग्नु होइन। सो अनि म नि यसरी घाँसिला साङ्लो पार्दैछु, ऊ यति मात्रै हुँदैछ घाँस भर्खर। बिजोग छ यार घाँस काट्नु।
A few moments later.
ल गाइस, घाँस चाहिँ ल्याइसक्यो होइन, तर पुरा भिजाएर लफु बनाइदियो, हालत बेहाल बनाइदियो। पानी के खालको परेको यार यो, सिमसिम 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 होइन, ठुलो पनि छैन होइन, सानो पनि होइन, यो सिमसिमे पानी अब हल्का थाहै नपाई भिज्ने खालको पानी भनौँ न, परेर बिजोग छ। हजुर को हो टोइलेटमा गराउने? सियान यत्रो लामो पारेर एक्लै एक्लै हात धुने, हँ? एक्लै एक्लै हात धोएको? हातले खाने माम? माम हातले खाने? खै मलाई चाहिँ पानी
छैन।
छैन? देऊ न मलाई। यहाँ हाल। साबुन देऊ। किन एक्लै एक्लै हात धोएको? म चाहिँ अनि हातले नखानु? खाइहाल्छन् रोनिसले। भात चाहिँ। ल अहिले चाहिँ म बिहानको खाना खाएर माथि सघाउनु बोलाएको छ अरे होइन। सो अनि म चाहिँ सघाउनुको लागि जाँदै थियो। अस्ति हाम्रोमा सघाउनु आएको थियो नि त। सो अनि समाजमा चाहिँ अस्ति पनि भनिसकेको छु तपाईँहरूलाई होइन, एकअर्कालाई सघाउ सघाउ गर्नुपर्छ पर्दाखेरि चाहिँ होइन। सो त्यही भएर म चाहिँ आज खोइ के गर्ने हो, काम चाहिँ थाहा छैन होइन, तैपनि सघाउनु चाहिँ जाँदैछु। सघाउनु चाहिँ यहीँ बोलाएको, तर मान्छेहरू छैन त। यहाँनिर घुँडा भाइको आमा फोटोमा त किचनमा त ढुङ्गा बोक्नु पर्ने रहेछ होइन। आज चाहिँ हामी ढुङ्गा बोक्दैछौँ। यहाँनिर पिलर उठाएर गोठ बनाउने अरे, अनि यहीँ थुपारिन्छ ढुङ्गा चाहिँ। ल म चाहिँ अहिले सघाएर पनि आइपुगिसक्यो होइन घर। अनि अब चाहिँ भयो भने गोल प्र्याक्टिस गर्न जाने कुरा छ केटाहरू। अब के हुन्छ, आयो भने चाहिँ म गोल खेल्न जान्छु, नत्र अब घरकै यताउति कामहरू गर्नुपर्ने हुन्छ। मम्मीहरूले चाहिँ यहाँनिर बारी पनि बनाइसक्नु भएछ। यो बारीमा चाहिँ अब मकै रोप्नको लागि बनाएको होइन, पहिला चाहिँ यहाँ कोपी रोप्थ्यो, अब चाहिँ यहाँ मकै रोप्छ अरे। अर्काको भुँडी खाँदैछ। नगर्न ओइ भाइलाई नगर्न, भाइलाई किन त्यसो गरेको?
किन यहाँ?
भाइलाई कुट्नु त्यसो गर्दा फटाफट रहेछ है साइला त। भाइलाई त्यसो गर्नु हुँदैन है साइला।
झन्डै पुर्लुङ्गै लडाइदिइहाल्यो त मान्छेहरूले त। ल अब चाहिँ हामी बल खेल्न जाँदैछौँ। सो आज धेरै दिनपछि होइन, सोल्टीहरू चाहिँ जाँदै हुनुहुन्छ डेली, म चाहिँ धेरै दिनपछि जाँदैछु। सो अनि आज यसो कहिलेकाहीँ एक्सर्साइज होइन, रमाइलो गर्नुपर्छ। सो त्यसैमा जाँदैछौँ हामी चाहिँ। हाँ के अरे औँसीलो अस्ति फलेको थियो, फेरि हराइछ यार औँसीलो, के हो? कहिले आउँछ सिजन? साँच्ची खाएको थिएँ क्या मैले अस्ति औँसीलो।
कहाँ खाइस् अस्ति चाहिँ?
फलेको थियो हाम्रो त्यो घरको यतापट्टि छैन हो त्यहाँ, फेरि हरायो नि त औँसीलो, के भयो? भाइ सिधै गोल पोलमा हान न, पोलले हान्नु के अरे रोक्नु सक्दैन। देऊ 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 गोल गोल। ए बिस्तारी भन्यो, थेट रोक्नै सक्दैन नि हौ पोलले।